माननीय सदस्यहरू, सभामा प्रस्तुत सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा संसदीय छानबिन विशेष समितिको प्रतिवेदन 2081 आवश्यक कार्यार्थ नेपाल सरकारलाई पठाउन म सचिवालयलाई निर्देश गर्दछु।
सभामुखज्यूको ध्यानाकर्षणको लागि सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा संसदीय छानबिन विशेष समितिको प्रतिवेदन आवश्यक कार्यार्थ नेपाल सरकारलाई पठाउन सचिवालयलाई निर्देशन भयो सभामुखज्यूबाट।
ल राख।
यो प्रतिवेदन संसद सदस्यहरूले अहिले पाउने कि नपाउने हो त्यो एउटा पनि अब यही संसदबाट गठन भएको समितिको प्रतिवेदन त यहाँ त अहिले उपलब्ध हुनु पर्यो। यहाँ उपलब्ध नभइकन कार्यार्थ सरकारलाई पठाउँदाखेरि अलिकति नमिल्ने हुन्छ कि भनेर सभामुखज्यूको ध्यानाकर्षण गराउन चाहन्छु।
माननीय सदस्यहरूले पाउनुहुन्छ, खालि त्यो प्रतिहरू बन्ने क्रममा केही अहिले नै बाँड्नलाई ढिलो भएको मात्रै हो, पाउनुहुन्छ। अन्यथा हुने आशंकाबाट मुक्त भएर जे हो त्यही कुराहरू पाइन्छ, जे हो त्यही कुराहरू जान्छ भन्ने कुरामा म मान्यहरूलाई आश्वस्त हुन बताउन चाहन्छु।
नेपालको परराष्ट्र नीतिमा आधारभूत रूपमा भन्ने हो भने छैन कसैसँग शत्रुता, सबैसँग छ मित्रता। यो नीतिबाट नेपाल गाइडेड छ, निर्देशित छ।
नेपाल सरकारले भारतीय कम्पनी जीएमआरलाई माथिल्लो जलविद्युत परियोजना विकास गर्ने जिम्मा दिए 18 वर्ष भयो, तर जीएमआरले स्रोत जुटाउन सकेन। अहिले जीएमआरले यो परियोजनाको 60% भारतकै सतलज र इरेदा कम्पनीलाई बेचेको सार्वजनिक भयो। के नेपालको जलस्रोत जीएमआर कम्पनीले विदेशीलाई बेच्न पाउँछ? नेपाल सरकारले यो कर्णाली नदी फिर्ता लिनु जरुरी छ।
नेपाल असल छिमेकीको रूपमा छिमेक सम्बन्ध कायम राख्न चाहन्छ। क्षुद्र जाली छिमेकी होइन, असल छिमेकीको रूपमा, छिमेकीको अहित चिताउने छिमेकीको रूपमा होइन, छिमेकीको हित चिताएर काम गर्ने छिमेकीको रूपमा बस्न चाहन्छ र त्यस्तै व्यवहार छिमेकीहरूबाट पनि चाहन्छ। संयुक्त राष्ट्रसङ्घको 79औं महासभामा भाग लिनका लागि नेपालको प्रतिनिधित्व गर्दै म त्यसतर्फ प्रस्थान गर्ने 4 गते त्यस कुराको जानकारी दिन संयुक्त राष्ट्रसङ्घमा नेपालको प्रस्तुतिको सम्बन्धमा केही कुराहरू राख्न म यहाँ उभिएको छु। आजै उठेका कुराहरू थुप्रो छन् जसको बारेमा मैले आफ्नो दृष्टिकोणहरू प्रस्तुत गर्नै पर्छ। प्राकृतिक विपत्ति पनि होइन, पाँचथरमा दुईजना बाल बालिकाहरूको निधन भयो। अहिले त्यति भनौँ, कसरी निधन भयो भन्ने अब पछि कुरा गरौँ न। बम विस्फोटबाट भन्न हुने हो कि नहुने हो, अन्यल अन्यल भइरहेछ। उहाँका परिवारजनलाई सरकारले 5-5 लाखका दरले क्षतिपूर्ति दिने र दुईजनाहरू घाइते छन्, उनीहरूको उपचारको जिम्मा सरकारले लिने, त्यो पनि म जानकारी गराउन चाहन्छु।
सन् 1944मा अन्तर्राष्ट्रिय मुद्रा कोष स्थापना हुँदा यो राज्य नियन्त्रित आर्थिक नीतिलाई टेवा दिने अन्तर्राष्ट्रिय योजनाको हिस्साको रूपमा संस्था थियो। छोटो समयमा यो संस्था राज्य नियन्त्रित संस्थालाई ध्वस्त पार्ने र नव उदारवादी शासन अघि बढाउने संस्थामा परिणत भयो। विश्व ब्याङ्क, एडिबी पनि यस्तै राज्य नियन्त्रित संस्थालाई ध्वस्त पार्ने रूपमा अघि बढे। एमसिसी सम्झौतामा अमेरिकी कानुन र नीति पालना गर्नुपर्ने प्रावधान भएको प्रधानमन्त्रीजीले युएनमा राख्नुपर्ने केही विषय प्रस्तुत गर्न चाहन्छु।
म यस गरिमामय संसदलाई स्पष्ट गर्न चाहन्छु, नेपालका आफ्ना नीति छन्, आफ्ना दृष्टिकोण छन्, आफ्ना अडानहरू छन्, आफ्ना समस्याहरू छन्, आफ्ना उपलब्धिहरू छन्। ती कसरी पुरा गर्न सकिन्छ या कसरी पुरा गर्ने भन्ने कुरा, हामी के प्रयास गरिरहेका छौँ यस सन्दर्भमा, त्यो कुरा विश्वलाई जानकारी गराउने कुरा र हाम्रा मात्रै प्रयासले नहुने ठाउँमा हामी बाह्य जगतसँग कसरी हातेमालो गरेर अगाडि बढ्न चाहन्छौँ भन्ने कुराहरू समेतमा आफ्ना दृष्टिकोणहरू नेपालको तर्फबाट मैले प्रस्तुत गर्नेछु।
राजनीति देश र जनताको इमान्दारीपूर्वक सेवा गर्ने हो। राजनीति जातीय र क्षेत्रीय होइन, वर्गीय र अन्तर्राष्ट्रिय हुन्छ। पुष्पलालजी र बीपी कोइरालाजीले जहानिया र निरङ्कुश राणा शासनलाई नेपालीलाई भाडाको सिपाही बनाउने गोर्खा भर्ती केन्द्र र नेपाललाई भारतको सुरक्षा छातामा राख्ने सन् 1950 को भारतसँगको असमान सन्धि खारेज गर्नुपर्छ भनेर राणा शासन विरुद्ध र भारतीय एकाधिकारको कालो पुँजीको स्वार्थ हेरेको भनेर राणा शासनलाई त्यसको विरोध गर्दै सामाजिकरणको राजनीति सुरु गर्नुभएको हो।
एउटा सार्वभौम सत्ता सम्पन्न स्वतन्त्र र स्वाधीन राष्ट्र हो। आफ्नो राष्ट्रिय गौरव, यसलाई माथि उठाउनेछ। आफ्ना राष्ट्रिय हितहरू, जायज राष्ट्रिय हितहरू, न्यायोचित राष्ट्रिय हितहरू र अन्तर्राष्ट्रिय उत्तरदायित्वभित्र रहेर रक्षा गर्ने कुरामा, सम्वर्धन गर्ने कुरामा राष्ट्रिय हितलाई तलमाथि पर्न नदिने नेपालको प्रतिबद्धता।
पुष्पलालजी र बीपीको अनुयायी र उत्तराधिकारी दाबी गरेकाहरूले विदेशी पुँजीलाई खुल्ला आह्वान गराउँदै सरकारले व्यापार गर्ने होइन भनेर सरकारी सम्पत्ति व्यक्तिलाई पोस्दैछन्। यसले नेपाल विदेशी सेनाको परेड स्थल हुनेछ। आत्मनिर्भर अर्थतन्त्र जरुरी छ।
संयुक्त राष्ट्रसङ्घको बडापत्र, असंलग्न आन्दोलनका सिद्धान्तहरू र आन्तरिक मामलाहरूमा हस्तक्षेप नगर्ने, कसैको सार्वभौम सत्तामा दखल नदिने र आफ्नो स्वतन्त्र हैसियतको स्वतन्त्र नीतिमा कुनै हस्तक्षेप पनि अस्वीकार गर्ने नेपालको स्थापित नीति छ। त्यो कुरा पनि हामी संयुक्त राष्ट्रसङ्घमा राख्नेछौँ।
मान्य सदस्यहरू आसन ग्रहण गरौँ।
सम्माननीय सभामुख महोदय, समयको लागि धन्यवाद। नेकपा माओवादीको नेतृत्वमा सञ्चालन भएको 10 वर्ष जनयुद्ध, जसलाई विस्तृत शान्ति सम्झौता र संविधानले सशस्त्र सङ्घर्षको रूपमा परिभाषित गरेको छ, लगायत ऐतिहासिक जनआन्दोलन लगायतका अन्य आन्दोलनहरूको परिणाम आज हामी यो सङ्घीय संसदमा उपस्थित भएका छौँ। यो संसदमा तिनै आन्दोलनहरूको योगदानलाई अवमूल्यन गर्ने गरी, अपमानित गर्ने गरी बहस हुनु यो निकै दुःखद छ। यसकारण सत्तारूढ दलका माननीय ज्यूबाट व्यक्त भएका विचारहरू 10 वर्षको माओवादीको नेतृत्वको जनयुद्ध सशस्त्र सङ्घर्षलाई अपमानित गर्ने गरेर अपमानजनक ढङ्गले व्यक्त भएका विचारहरूप्रति हाम्रो दलको तर्फबाट असहमति रहेको कुरा, आपत्ति रहेको कुरा र विरोध रहेको कुरा म यहाँ दर्ज गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, एकजना इतिहासकारले भनेका छन्, इतिहास शिक्षक होइन, वार्डन हो। इतिहासले आफैले कसैलाई सिकाउँदैन, सिक्न नचाहनेहरूलाई दण्डित गर्छ। यसर्थ इतिहासलाई ब्लेमिङ नगरौँ, इतिहासबाट सिक्ने कोसिस गरौँ। म सबैसँग आग्रह गर्न चाहन्छु।
केही आन्तरिक प्रवृत्तिहरू होलान्, थुप्रै साथीहरूले उठाउनु भएको छ आन्तरिक प्रवृत्तिहरूको बारेमा। हाम्रो संसदको गरिमालाई कमजोर बनाउने खालका भाषा, शैली, उत्तेजना वा व्यवहार, यस्ता विषयहरूलाई त्यहाँ लगेर छरिने छैन। यसपल्ट सामान्य सम्बोधन गर्ने जस्तो मात्रै विषय होइन, विभिन्न विषयहरू केन्द्रित भएर संयुक्त राष्ट्रसङ्घ महासभाले नै छलफलको आयोजनाहरू गरेको छ। फ्युचर समिट भनेर आयोजना हुँदैछ। त्यसै गरेर स्मल आइल्यान्ड कन्ट्रिज, समुद्रको सतह बढेको विषय, वातावरणीय विषयमा यसको सन्दर्भमा सबभन्दा पहिले त हिमाल र समुद्रको इकोसिस्टमको बारेमा त्यहाँ नेपालको दृष्टिकोण प्रस्तुत पनि गर्नेछु। र समुद्रको सतह बढ्नुका पछाडि हिमालको हिउँ पग्लिनु कारण रहेको छ। हामीले आफ्नो दृष्टिकोण र साथै यसपल्ट मैले न्युयोर्क स्थित धेरै विद्वानहरू जन्माएको र झन्डै 300 वर्ष पुग्न लागेको इतिहास भएको विश्वविद्यालय न्युयोर्क स्थित कोलम्बिया युनिभर्सिटी, त्यसमा एउटा सम्बोधन पनि गर्नेछु। त्यसै गरेर बोस्टनमा अवस्थित हार्वर्ड विश्वविद्यालयमा पनि एउटा सम्बोधन गर्नेछु। नेपाल र नेपालको दृष्टिकोणहरू, नेपालको अवस्था, नेपाल जान खोजेको बताउनेछु। नेपाल डेमोक्रेसीका लागि लडेर आएको छ र political party system, democratic system, हामीले प्रतिस्पर्धात्मक डेमोक्रेटिक सिस्टम हामीले रोजेर ल्याएका हौँ, तर प्रतिस्पर्धा स्वस्थ हुनुपर्दछ। कुराको बखान होइन, झुटा आरोप लान्छना प्रतिस्पर्धा होइन, कुइनो हानाहान छिर्के लडाउने प्रतिस्पर्धा होइन, प्रतिस्पर्धा दौड्नु हो। हामी स्वतन्त्रताका हकहरूको पक्षमा छौँ, वाक स्वतन्त्रता, प्रेस स्वतन्त्रता, तर सामाजिक मर्यादाहरू, सामाजिक प्रबन्धहरू, हामी एनिमल मात्रै होइनौँ, हामी सचेत जीव हौँ। हामीले समाज डेभलप गरेका छौँ, समाजले थिति डेभलप गरेको छ, मूल्य मान्यता डेभलप गरेको छ। हामी ती मूल्य मान्यताहरूलाई भत्काएर हाम्रा संस्कृतिहरू छन्, हाम्रा संस्कारहरू छन्, परम्पराहरू छन् कतिपय सुन्दर। एनार्किजम र डेमोक्रेसी, यी कुराहरूलाई हामीले छुट्याउन सक्नुपर्दछ। एनार्किजम अराजकता डेमोक्रेसी होइन। मैले 2019मा डाभोस इकोनोमिक समिटमा जाँदा त्यहाँ पनि साइडलाइनको एउटा भेटघाटमा न्युयोर्क टाइम्सका सायद पत्रकारले सोध्नु भएको थियो मलाई कि प्रेस स्वतन्त्रता, प्रकाशन स्वतन्त्रता, वाक स्वतन्त्रता, अभिव्यक्तिको स्वतन्त्रता आदिको बारेमा मैले त्यस बेला त्यही भनेको थिएँ, पत्रकारिता स्वतन्त्र छ, पित पत्रकारिता, झुटो पत्रकारिता, समाजमा बेठिक कुराहरू फैलाउने पत्रकारिता, त्यसलाई हामीले अलिकति सोध्नै पर्छ, सोधीखोजी गर्नै पर्छ र झुटा कुराहरूको खेती गरेर समाजको सम्बन्ध बिगार्ने, मान्छेहरूका परिवार बिगार्ने, पारिवारिक सम्बन्ध बिगार्ने, साथीहरूका सम्बन्ध बिगार्ने आदि कुराहरू, अरूका विषयहरू अनावश्यक ढङ्गले पर्सनल इस्युहरूलाई पनि खोजेर उछालेर नभएका कुराहरू पनि जोडी जोडिकन यस प्रकारका क्रियाकलापहरू उचित हुँदैन। र सम्मान्य मान्य सदस्यहरू सबैलाई म भन्न चाहन्छु सभामुख महोदय मार्फत, उठ्दै नउठेका कुराहरूमा, प्रस्तावै नआएका कुरामा छलफल कसरी चलेको हो त्यो मैले बुझेको छैन। प्रस्ताव पनि आएको छैन, छलफल पनि भएको छैन, कसैले विषय उठानै गरेको छैन। उत्पातै म त हेरिराखेको थिएँ के भएको होला, उठाएकै छैन। अब कुनै विषयमा कसैले उठेका विषयमा, आजै थुप्रो विषय उठेका छन् त, त्यो विषयमा कसैले के हो भनेर छलफल गर्यो भने, के गर्यो भने त्यो छलफल पनि संसदमा आएर भएको पनि होइन। कहीँ कसैले कुरा गरे अरे भनेको सुन्दाखेरि के कुरा गरेको थियो, किन यस्तो कुरा गर्यो, कस्तो हो त्यो? संसदमा कुरा उठ्छ, के विषय हो भनेर छलफलमा मान्छेले यसो बोल्न पनि के रहेछ भनेर सोध्न पनि नपाउने। सभ्य नेपाली समाजका छानिएका सभ्य प्रतिनिधि आउला, हाम्रा क्रियाकलापमा, हाम्रा बोली व्यवहारमा समाजले एउटा नमुनाको रूपमा खोज्ला नि प्रतिबिम्ब, आफ्नो सभ्यताको, शिष्टताको, मर्यादाको प्रतिबिम्ब सांसदहरूबाट आयो भन्ने ठान्नु पर्ला, अभिव्यक्तिमा त्यो आयो भन्ने ठान्नु पर्ला। त्यसो भएर खालि संयुक्त राष्ट्रसङ्घमा म जाँदैछु र ढुक्क रहन म मान्यज्यूहरूलाई भन्न चाहन्छु, फर्किएर आएपछि फेरि मैले सदनको बैठकमा मैले के गरेँ कसो गरेँ भन्ने यसै त मेरा सबै वक्तव्यहरू पहिले नै आइसकेका हुन्छ, मिडियाहरूमा आइसकेका हुन्छ, कुनै गोप्य हुँदैन। त्यसमाथि पनि मैले यस गरिमामय सदनलाई रिपोर्टिङ गर्नेछु कि मैले यो यो चिज गरेर आएँ, यो यो कुरा बोलेर आएँ, यसमा प्रकाश पारेर आएँ, यस्तो गरेर आएँ भनेर। र म नेपालको शिर ढल्ने गरी, नेपालको इज्जत तल पर्ने गरी, नेपालको कुनै पनि हिसाबले प्रभाव, प्रतिष्ठा, हित, सरोकार केही पनि तल पर्ने गरी काम गर्दिनँ। एकजना मान्यजीले पनि अघि उठाउनु भएको थियो कि हामीले गर्ने राजनीति भनेको देश र जनताका लागि हो, आजका लागि हो, आजभन्दा बढी भोलिका लागि हो।
मान्य सदस्यहरू, अब म प्रतिनिधि सभाको चालु चौथो अधिवेशन के होला? मान्य सदस्यलाई माइक दिनुहोस्, के हो?
सभामुख महोदय, मैले बारम्बार योभन्दा अगाडिको सदनमा पनि अहिले पनि यो संसदमा अनुपस्थित हुने मान्य सदस्यको नाउँ पढ्दा हाम्रा जनप्रतिनिधिहरू अनुपस्थित मात्रै हुने रहेछन् भन्ने सन्देश जाने हुँदा उपस्थित हुने जतिको 100% उपस्थित हुनेको नाउँ पनि पढेर सुनाउने व्यवस्था होस् भनेर पहिलेदेखि नै भनेको छु। यो निरन्तरता अबदेखि कायम गरियोस् भनेर अनुरोध गर्न चाहन्छु। यसलाई
ल, मान्य सदस्यहरूले राख्नुभएको कुराप्रति ध्यान आकृष्ट भएको छ।
आगामी यो बैठकमा सकिएन भने आगामी बैठकदेखि यसलाई निरन्तरता दियोस्। धन्यवाद।
सभामुख महोदय, आफ्नो उद्देश्य, त्यसमा भएको जनसहभागिता र त्यसबाट प्राप्त भएको परिणामको दृष्टिले हेर्दा नेपालको इतिहासमा नेपाल एकीकरण पछिको सबैभन्दा सशक्त, सबैभन्दा प्रभावकारी र एउटा महत्त्वपूर्ण परिघटनाको रूपमा नेकपा माओवादीको नेतृत्वमा सञ्चालित जनयुद्ध रहन गएको छ। सभामुख महोदय, जहाँ सहर बजारका बुद्धिजीवीहरूदेखि लिएर गाउँका कुना कन्दरामा बस्ने गरिब किसान मजदुरहरू, दलित महिला, आदिवासी जनजाति र सीमान्तकृत समुदायहरू समेतको सक्रिय सहभागिता रहेको थियो। यो व्यापक सहभागिता सहित यसले जुन उद्देश्य बोकेको थियो, सबै खालका जातीय, वर्गीय, जातीय, क्षेत्रीय, लैङ्गिक, सांस्कृतिक, धार्मिक विभेदहरूको अन्त गर्नको लागि केन्द्रीकृत र एकात्मक राज्यको व्यवस्थाको अन्त र समावेशी, लोकतान्त्रिक र अग्रगामी राज्यको पुनर्संरचना गर्ने उद्देश्य यसले बोकेको थियो। तिनै आन्दोलनहरूको बलमा 10 वर्ष जनयुद्धको जगमा खडा भएको ऐतिहासिक जनआन्दोलन लगायतका विभिन्न आन्दोलनहरूको परिणाम आज हामी यो संसद सङ्घीय लोकतान्त्रिक गणतन्त्रसम्म मुलुक आइपुगेको छ। सभामुख महोदय, नेकपा माओवादीको नेतृत्वमा भएको जनयुद्धलाई विस्तृत शान्ति सम्झौताले, नेपालको संविधानले सशस्त्र सङ्घर्षको रूपमा परिभाषित गरेको छ। अझ संविधान सभा दर्पण जो व्यवस्थापिका संसद सचिवालयले प्रकाशन गरेको छ, संविधान सभा दर्पणमा माओवादी जनयुद्ध लगायतलाई सशस्त्र सङ्घर्षको रूपमा व्याख्या गरिएको छ र त्यसको व्याख्यात्मक टिप्पणी त्यहाँ रहेको पनि छ।
यी सबै तथ्यहरूलाई नजरअन्दाज गर्दै सरकारको नेतृत्व गरेका दलको माननीयबाट सशस्त्र सङ्घर्षको मूल्य, ओज, विस्तृत शान्ति सम्झौता र संविधानको भावनालाई लाञ्छित र अपमानित गर्ने गरी 10 वर्षको सशस्त्र सङ्घर्ष र जनयुद्धलाई माओवादी हिंसाको रूपमा चित्रण गर्ने कोसिसहरू भए, जुन राजनीतिक मूल्य, नैतिकता र संवैधानिक निष्ठाको दृष्टिले अनुपयुक्त रहेको हाम्रो ठहर छ। हामी स्पष्ट छौँ, हिंसा शब्दको निरपेक्ष अर्थ हुँदैन, तर सदनमा माननीयज्यूबाट व्यक्त भाव, स्पिरिट र सन्दर्भ जुन सन्दर्भमा प्रयोग गरिएको छ त्यसले जनताको बलिदानीपूर्ण सङ्घर्षको इतिहासलाई अपमानित र लाञ्छित त गरेको छ नै, साथै विस्तृत शान्ति सम्झौताको मर्म र अन्तर्वस्तु संविधानको अक्षर र स्पिरिटको विपरीत समेत रहेको छ। त्यति मात्र होइन सभामुख महोदय, संविधान सभा नियमावलीको नियम 21 को प्रतिकूल पनि देखिन्छ। यहाँ प्रश्न केवल शब्दको होइन, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको प्रक्रिया र अन्तर्वस्तुलाई तोडमरोड गर्ने प्रवृत्तिको हो। सत्तारूढ दलबाट शान्ति प्रक्रिया र संविधानको भावना विपरीतका यस प्रकारका अभिव्यक्तिहरू आउने, कहिले समानुपातिक र समावेशी मूल्य समाप्त गर्ने गरी संविधान संशोधनका प्रसङ्गहरू बाहिर सार्वजनिक हुने, कहिले संवैधानिक अङ्गमा सङ्ख्याको जोड घटाउको लागि हुने गतिविधिहरूले सङ्घीय लोकतान्त्रिक गणतन्त्रको रक्षा र विकासको लागि शोभनीय देखिँदैन। यसलाई परम्परागत लोकतन्त्रमा फर्काउने प्रयासको रूपमा मानिसले बुझिरहेका छन्। यो किमार्थ स्वीकार्य हुन सक्दैन। जनतालाई थप अधिकार सम्पन्न हुने गरी बनाउन हुने संविधान संशोधनमा हाम्रो सदैव साथ रहन्छ भन्ने कुरा हाम्रो दलले स्पष्ट गर्दै आएको छ। तर जनअधिकार कटौती गर्ने, जनताको भूमिकालाई अपमानित गर्ने कोसिसको हामी विरोध गर्दछौँ र हामी प्रतिवाद सदैव गर्दछौँ। यद्यपि हिंसा शब्दको सन्दर्भमा सम्माननीय सभामुखज्यूले असंसदीय नभएको रुलिङ गरिसक्नु भएको छ। संसदीय वा असंसदीय भन्ने यस विषयबारे हाम्रो थप टिप्पणी छैन। त नियमावलीको दफा 21 बमोजिम असंसदीय शब्द र अपमानजनक शब्दको प्रयोग गर्न नपाइने जुन व्यवस्था छ, नियमावलीमा भएको अपमानजनक शब्द र असंसदीय शब्दलाई दुई फरक अर्थमा व्यवस्था गरिएको छ। सभामुख महोदय, सत्तारूढ दलको एकजना मान्यज्यूले सभामुख महोदयको रुलिङलाई समेत ललकार्नुभयो, हाम्रो विचारमाथि छानबिन गर्ने को भनेर चुनौती दिनुभयो। यसमा पनि हाम्रो थप भनाइ छैन। सभामुखज्यू सदनको नेता भएको कारण निर्विवाद र निष्पक्ष भूमिकाको मात्र हामी अपेक्षा राख्दछौँ। मान्यज्यूहरूले प्रयोग गर्नुभएका हिंसा शब्दलाई असंसदीय शब्दको रूपमा नभएर जनताको त्याग र बलिदानलाई अपमानित गर्ने अपमानजनक शब्दको रूपमा हामीले लिएका छौँ। यसलाई केवल शब्दको रूपमा मात्र नभएर नेपाली जनक्रान्तिको समग्र प्रक्रिया र अन्तर्वस्तुलाई तोडमरोड गर्ने प्रयासका रूपमा हामीले लिएका छौँ। यो भनाइ माननीयज्यूहरूको व्यक्तिगत विचार हो वा दलको विचार हो वा सरकारको बुझाइ हो, हाम्रो दलले स्पष्टताको माग गर्दछ र यसलाई सच्याउन समेत आग्रह गर्दछ। हुँदाहुँदै अब यो पनि सुनियो, 10 वर्ष माओवादी हिंसा नभएको भए 2065 सालमै लोड सेडिङ मुक्त अन्त्य भइसकेको हुन्थ्यो अरे। मैले सुन्न गल्ती गरेँ कि भनेर दोहोऱ्याएर रेकर्ड सुने, कुरा त्यही रहेछ। हो, अरुण जलविद्युत आयोजना यथासमयमै बन्न पाएको भए लोड सेडिङ अन्त हुन सक्थ्यो। लोड सेडिङ मात्र होइन, आर्थिक सामाजिक रूपान्तरणको एक दुई पाइला अगाडि पनि बढिएको हुन्थ्यो होला। तर सभामुख महोदय, अरुण जलविद्युत आयोजना नबनेको जनयुद्धको कारणले हो र किन दिनलाई रात बनाउने? नेपाली जनतालाई राम्रोसँग थाहा छ, माओवादीको नेतृत्वमा जनयुद्ध सबैको सजिलोको लागि म सशस्त्र सङ्घर्ष पदावली पनि प्रयोग गरौँ, नभएको भए 65 सालभित्र लोड सेडिङको अन्त्य होइन, लोकतन्त्रका रोयल पयल मूल्यहरूको समेत अन्त्य हुने निश्चित थियो। यसबारे थप कुरा गरिरहनु पर्छ र निसङ्कोच भन्न सकिन्छ, माओवादी जनयुद्धले उठाएका एजेन्डाहरू अर्थात् माओवादीको राजनीतिक इन्जिनियरिङ मार्फत नै मुलुक अहिलेको अवस्थामा आइपुगेको छ। तर माओवादीको मात्र भूमिका छ, अरूको छैन, मैले यो पनि भनिरहेको छैन। यो साँचो कुरा हो कि म सँगसँगै लोकतान्त्रिकरणको प्रक्रियामा बढेका मुलुकको तुलनामा हाम्रो आर्थिक सामाजिक रूपान्तरणको प्रक्रिया पछाडि परेको छ। यसको समीक्षा पनि सँगसँगै जरुरी छ। तर प्रश्न उठ्छ कि यसको कारण माओवादी जनयुद्ध हो? माओवादी जनयुद्ध समस्या थियो वा समाधान? सभामुख महोदय, सदियौँदेखि कायम रहँदै आएको संरचनागत र शासकीय समस्याको समाधान हो माओवादी जनयुद्ध। तथ्य र घटनाक्रमले साबित गरिसक्यो, 2007 सालमा घोषणा गरिएको विधानसभाको निर्वाचनको एजेन्डा व्यवहारिक बन्न पुगेको कारण मुलुक लामो समय राजनीतिक अस्थिरताको शिकार हुन पुग्यो। 2007 सालपछि विधानसभाको एजेन्डा किन तुइयो? 2046 सालको जनआन्दोलनको क्रममा संयुक्त राष्ट्रिय जनआन्दोलनले उठाएको संविधान सभाको एजेन्डालाई किन मूल प्रवाहीकरण हुन पाएन?
52 सालमा माओवादीले सरकार समक्ष पेश गरेको 40 बुँदे मागमा संविधान सभाको एजेन्डा केन्द्रबिन्दुमा थियो, किन व्यवस्था भयो? 2058 साल, 2059-60 सालमा तत्कालीन श्री 5 को सरकार र माओवादी बीच भएका दुईवटा शान्ति वार्ताहरू संविधान सभाको एजेन्डामा नै कुरा नमिल्दा भङ्ग भएका होइनन् र? युगको आवाजलाई, आवश्यकतालाई सही ढङ्गले आत्मसात गर्न सकेको भए, युगको आवाजलाई र आवश्यकतालाई सही ढङ्गले यथासमयमा आत्मसात गर्न सकेको भए धेरै पहिले मुलुकले सङ्घीय लोकतान्त्रिक गणतन्त्र प्राप्त गरिसकेको हुन्थ्यो। निसन्देह त्यसो हुन सकेको भए लोड सेडिङ मात्र होइन, मुलुकले आर्थिक सामाजिक रूपान्तरणको क्षेत्रमा धेरै अगाडि बढिसकेको थियो। यहाँ जलविद्युत क्षेत्रमा भएका प्रगतिलाई न्यूनीकरण गर्ने र समस्यालाई विषयान्तर गर्ने कोसिस पनि भएको छ। निजी क्षेत्रलाई दिने नीति भएको कारणले मात्र जलविद्युत क्षेत्रमा विकास भएको हो, ठिकै छ। यदि यो मान्य हो भने निजी क्षेत्रलाई दिने नीति अन्य क्षेत्रहरूमा थिएन, अन्य क्षेत्रहरू किन फस्टाएनन्? नेतृत्वको भूमिका हुँदैन? यी र यस्तै प्रश्नहरूको जवाफ फेरि अब चाहिँ समाजले खोजिराखेको छ, मानिसले खोजिरहेका छन्। कुनै बेला एउटा कुशल नेतृत्वलाई अमुक आयोजनाबाट हटाइएको कुरा सही थियो भन्ने आग्रहलाई पुष्टि गर्नको लागि भए गरेका सकारात्मक कामहरूलाई न्यूनीकरण गर्ने र अवमूल्यन गर्ने गल्ती हामीले गर्नु हुँदैन। त्यसले राम्रो काम गर्नेहरूलाई उत्प्रेरणा दिँदैन। सरकार, राजनीतिक दलहरूले असल काम गर्नेहरूलाई उत्प्रेरित गर्ने वातावरण, उत्प्रेरित हुने वातावरण तयार गर्नुपर्दछ। हामीले यो विषयलाई कसैको पनि युगको विषय बनाउनु हुँदैन। बरु हाम्रो आफ्नै तर्फबाट भएगरेका गल्ती कमी कमजोरीहरूलाई आत्मसमीक्षा गर्नु, त्यसलाई करेक्सन गर्नु उपयुक्त हुन्छ होला भन्ने मलाई लाग्दछ। अब जहाँसम्म संविधान सभा, गणतन्त्र, सङ्घीयता, समावेशिताको महत्त्वलाई समयमा बोध गर्न नसक्नु आजको मुलुकको समस्याको मूल कारण थियो, जसले मुलुकको आर्थिक सामाजिक रूपान्तरणको प्रक्रिया सुस्त बन्न पुग्यो। 10 वर्ष जनयुद्धले छायामा पारिएको संविधान सभा, गणतन्त्र लगायतका एजेन्डालाई राष्ट्रिय कार्यसूचीमा ल्याइदिएको मात्र होइन, त्यसको लागि बलियो आधार र शक्ति सन्तुलनको परिस्थिति सिर्जना गरिदियो। त्यही जनयुद्धको जगमा भएको संयुक्त जनआन्दोलनले राजतन्त्रलाई विदाई गर्यो र संविधान सभा मार्फत समाजवाद उन्मुख राज्यसहित सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना हुन पुग्यो। यस अर्थमा 10 वर्ष जनयुद्ध जस्ता सङ्घर्ष समस्या नभएर मूलभूत रूपमा समाधान थियो, म फेरि जोड दिएर भन्न चाहन्छु। यो तथ्यलाई अस्वीकार गरेर के आर्थिक सामाजिक रूपान्तरणको अपेक्षित परिणाम सम्भव छ? यसले शान्ति प्रक्रियाको बाँकी काम पुरा गर्ने कुरामा कस्तो प्रभाव पार्ला, यसतर्फ हामीले ध्यान दिएका छौँ। इतिहासबाट सिक्ने कि फेरि इतिहासलाई ब्लेमिङ नै गर्ने? जहाँसम्म हिंसाको प्रश्न छ सभामुख महोदय, क्रान्तिलाई हिंसाको रूपमा व्याख्या गर्ने हो भने झापा आन्दोलनलाई उग्र वामपन्थी भड्काव मात्र भन्ने कि हिंसात्मक गतिविधि? 2007 साललाई के भन्ने? यस्ता प्रश्नहरू थुप्रै जन्मिन्छन्। यसतर्फ फर्कने कि नफर्कने? हरेक क्रान्तिभित्र केही सीमा प्रकट पनि हुने गर्दछन्, तर त्यसको मूल्याङ्कन आंशिक रूपमा प्रकट हुने सीमाको आधारमा होइन, त्यो आन्दोलनको मूल प्रवृत्तिको आधारमा गर्नु नै राजनीतिक मूल्य र संस्कार हुन गर्दछ। तसर्थ शान्ति सम्झौता, नेपालको संविधान र शान्ति प्रक्रियाको भावना र जनयुद्धको भूमिकालाई अवमूल्यन र अपमानित गर्ने गरी यहाँ व्यक्त भएका सत्तारूढ दलका मान्यज्यूहरूले व्यक्त गर्नुभएका विचारहरूप्रति हाम्रो दलको असहमति, आपत्ति र विरोध कायम रहेको कुरा दलको तर्फबाट पुनः रेकर्ड गराउन चाहन्छु र तत्सम्बन्धी स्पष्टताको पनि माग गर्दछु। सभामुख महोदय, यति हुँदाहुँदै सम्माननीय प्रधानमन्त्रीज्यू राष्ट्रको प्रतिनिधित्व गरेर संयुक्त राष्ट्रसङ्घको महासभाको बैठकमा जान लाग्नुभएको अवस्था, कतिपय महत्त्वपूर्ण विधेयकहरूलाई संसदबाट अन्तिम अन्तिम टुङ्गोमा पुर्याउनु पर्ने स्थिति, जनसरकारका मुद्दाहरूमा छलफल गर्नुपर्ने आवश्यकतालाई ध्यानमा राखेर हाम्रो मतलाई यथावत राख्दै, कायम राख्दै संसदलाई सुचारू गर्न सहयोग पुर्याउने दलको निर्णय रहेको बेहोरा म अवगत गराउन चाहन्छु।
सम्माननीय सभामुख महोदय, मैले आज सभामुखलाई स्याउ उपहार दिएको थिएँ। त्यसमा एउटा जुम्लाको स्याउ थियो, एउटा विदेशी स्याउ थियो। त्यो विदेशी स्याउ चाहिँ नखानु होला सम्मान्यज्यू। त्यसमा के के मिसाइएको हुन्छ भने ओर्गानोफस्फेट्स, कार्बामाट्स, पाइरेथोइड्स, नियोनिकोटोनाइड्स भन्ने विषादीहरू मिसाइएका हुन्छन्। त्यसमा क्यान्सर हुन्छ, नर्भस सिस्टमलाई असर पार्छ, पाचन प्रणालीलाई असर पार्छ, छाला र श्वास प्रश्वास प्रणालीमा असर पार्छ, हर्मोनको असन्तुलन हुन्छ। कृषि मन्त्रालय छ है हाम्रो देशमा, प्रधानमन्त्री हुनुहुन्छ है।
यो बिल हो भाटभटेनीको बिल नम्बर, म तपाईँलाई ट्याक्स भोइस नम्बर 300142084 यो बिल नम्बर हो। 2081 साल 30 महिना अघिल्लो दिन मैले किनेको 354 रुपैयाँमा विदेशी स्याउ नेपालका भाटभटेनीदेखि ठुल्ठुला सुपर मार्केटमा छन्। तर आज जुम्लाका किसानको स्याउ 70 रुपैयाँमा पनि तपाईँको यहाँका सिन्डिकेटधारीहरू किन्न तयार छैनन्, मन्त्री भागेका भागै छन्। यस्तो विषादी मिसाएको स्याउ बजारमा छरपष्ट छ, सरकार केही पनि गर्दैन। अनि सरकार किन चलाउने? झन्डा लाउनलाई सरकार चलाउने भने मैले त्यो स्याउहरूको गुणस्तरमाथि चेक जाँच किन नगरेको? हामी जनताले कर किन तिरेको? आज जुम्लाका किसानहरूले स्याउ उत्पादन गरेका छन् 50 करोडभन्दा बढीको, 6 अर्बको स्याउ हामी विदेशबाट किनेर ल्याउँछौँ। फेसबुक र टिकटकमा लाइभ आएर यसो फेसबुकमा कहीँको समाचार र भिडियो हालेर देश बन्दैन। जुम्लाको आज 50 करोडभन्दा बढीको स्याउ आज उत्पादन हुँदाखेरि पनि किसानले बेच्न नपाएर रुनुपर्ने अवस्था छ।
बरु उहाँहरू आर्मी छोडिदिन्छन्, कपाल काट्न जाने उहाँहरूको धर्मले दिँदैन। यो समुदायको धर्ममा कपाल, दाढी, कंगा, किर्पान राख्न पर्ने यिनको धर्मावली हो। त्यो अनुसार नेपाल पुलिसले दाढी र कपाल राख्न दिन्छन् र अहिले गएर नेपाल आर्मीमा तालिम गर्दाखेरि कपाल काट्ने भनेर उहाँहरूलाई भनिएको छ। त्यसकारणले सरकार मार्फत नेपाल सेनालाई यो निर्देशन जाओस्, अनुरोध जाओस्। नेपाल चक्र प्रचारक गान्धी तुलसी स्मारक महागुठी विभिन्न ठाउँमा जग्गा छ। एउटा आश्रम कागारी मनोहरामा छ, 55 रोपनीमा, त्यहाँ असहाय महिलाहरूलाई तालिम दिन्छ। त्यो आश्रम बनाउँदाखेरि भारतका दुईटा राष्ट्रपति र जवाहरलाल नेहरूले शिलान्यास र उद्घाटन इन्दिरा गान्धीले गरेको हो। त्यो संस्थाको ठाउँ ठाउँमा जग्गा भएको जग्गा बिक्री भइरहेको छ। सिडिओ कार्यालयमा उजुरी पर्यो र एउटा छानबिन समितिले एउटा यो गुठीको जग्गाको एउटा प्रतिवेदन सरकारलाई दिएको छ। त्यो प्रतिवेदनलाई कडा रूपले कारवाही होस्, नत्र भने एउटा राम्रो गुठीको जग्गा फेरि सबैले मिलेर खाइदिने स्थिति छ।
सभामुख महोदय, अर्जुनधारा नगरपालिका वार्ड नम्बर 6 मानन्द चोकमा भाद्र 28 गते साँझ 30 बजे इलाम पशुपतिनगर स्थायी घर भई हाल बिर्तामोड 5 बस्ने वर्ष 19 की मनिषा लोहारमाथि बिर्तामोडमा डेरा गरी बस्ने कैलाली जिल्ला गौरी गङ्गा नगरपालिकाका अनिल विकले चक्कु प्रहार गरी मनिषाको हत्या गरेका छन् र उनी पनि घाइते भएकाले प्रादेशिक अस्पताल भद्रपुरमा उपचारार्थ छन् र झापाको मुख्य सहर बिर्तामोडमा यस्तो घटना बढ्दो र क्रममा छ। झापा जिल्ला बुद्ध शान्ति वार्ड नम्बर 1 बस्ने होक्से उपभोक्ता खानेपानी समितिका कर्मचारी पुष्पलाल घिमिरेले बिहान घरबाट बले कामीसँग भेट भएर लोदर लाग्यो भनेको भिडियो अर्का कर्मचारी नै चित्रबहादुर श्रेष्ठले भिडियो बनाई सामाजिक सञ्जालमा भाद्र 12 गते पोस्ट गरे पश्चात बले कामी भनेर चिनिने बलबहादुर खातीले आफूमाथि विभेद भएको थाहा पाएर धुलाबारी प्रहरी कार्यालयमा जाहेरी दर्ता गर्न जाँदा यो घटना घटेको इलाम जिल्ला पर्छ भनी फिर्ता पठाइयो। पीडितले आफ्नो नजिकको प्रहरी कार्यालय या पीडकको जिल्ला, अभियुक्तको जिल्लाको प्रहरी कार्यालयमा पनि उजुरी दर्ता गर्ने कानुनी व्यवस्था छ। तर सभामुख महोदय, उजुरी दर्ता नगरे पश्चात अधिकारकर्मीको ठुलो दबाब पश्चात मुद्दा दर्ता गरियो।
अर्जुन थपलियाको घरमा आक्रमण भएको छ र थपलियामाथि, पत्रकार थपलियामाथि बारम्बार आक्रमण भएको छ। सरकार त्यतातर्फ पनि ध्यान दिँदैन, त्यहाँ प्रशासनले पनि त्यति ध्यान दिँदैन। यसकारण सामान्य सभामुखज्यू मार्फत म गृह प्रशासनको, गृहमन्त्रीज्यूको तराईमा।
माननीय सदस्यहरू, सम्माननीय राष्ट्रपतिबाट पत्र प्राप्त हुन आएको छ। सोको बेहोरा म पढेर सुनाउँछु। नेपालको संविधानको धारा 93 को उपधारा 2 बमोजिम नेपाल सरकार मन्त्री परिषदको मिति 2081 5/30 को सिफारिसमा सङ्घीय संसदको दुवै सदनको चालु अधिवेशन सम्वत 2081 साल भदौ 31 गते सोमबार राति 12 बजेदेखि अन्त्य गरेको छु। रामचन्द्र पौडेल, राष्ट्रपति, 2081 भदौ 31। प्रतिनिधि सभाको चालु अधिवेशन आज राति 12 बजेबाट अन्त्य हुने जानकारी गराउँदै यो बैठक पनि यहीँ अन्त्य हुन्छ।